हाइपरबोला। हाइपरबोला भनेको पनि हाम्रो shape that is related with the conic section नै हो, तर त्यस्तोमा चाहिँ जुन हाम्रो राइट कोनिक पार्ट हुन्छ, त्यसमा चाहिँ प्लेनले डिफ्रेन्ट वेमा काटेको हुन्छ। अब हाइपरबोला भनेको हामीले त्यस्तो सेपलाई भन्छौँ जहाँ चाहिँ हामीले अब दुईवटा फिक्स पोइन्ट लियौँ र त्यो दुईवटा फिक्स पोइन्टबाट चाहिँ हामीले त्यो हाइपरबोलाको डिफ्रेन्ट पोइन्टहरूलाई हामीले त्यो डिस्टेन्स हेऱ्यौँ भने त्यो दुईवटा फिक्स पोइन्टबाट त्यो डिस्टेन्सको डिफ्रेन्स चाहिँ जहिले पनि के हुन्छ त? कन्सट्यान्ट हुन्छ भनेको छ। The locus of all those points in a plane such that the difference in the distance from two fixed points in the plane is constant, then those sorts of shapes are known as hyperbola. अब हाइपरबोलाको चाहिँ हामीसँग स्ट्यान्डर्ड इक्वेसन के छ? अब हाइपरबोलाको स्ट्यान्डर्ड इक्वेसनको लागि चाहिँ फर्स्टमा हामीले एउटा हाइपरबोला यहाँ मानेको छ, which is represented by the orange line, whose center is given by the origin having coordinate 0, 0, and the focus will either lie on the x axis or the y axis. यो चाहिँ अब यो फोकस कहाँ लाई गर्छ, त्यसले पनि इक्वेसनलाई एफेक्ट गर्छ। Suppose the focus lies on the x axis for the first case, where f1 is represented by the coordinate minus c comma 0 and f2 is represented by the coordinate c comma 0. Then let us consider a point pxy which lies on the hyperbola such that P will satisfy the definition. अब P ले के डेफिनेसन सेटिस्फाई गर्नु पर्यो त? PF1 को डिस्टेन्स र PF2 को डिस्टेन्सको डिफरेन्स के हुनु पर्यो त? जहिले पनि कन्स्ट्यान्ट हुनु पर्यो। अब एकछिनको लागि हामी चाहिँ त्यो पोइन्ट जुन छ PXY, त्यो पोइन्ट PXY चाहिँ हाम्रो त्यो राइट ह्यान्ड साइडको जुन त्यो अरेन्ज लाइन छ, त्यसको चाहिँ एक्स एक्सिसमा छ भनेर सपोज गरौँ। यदि त्यो पोइन्ट एक्स एक्सिसमा छ भने हाम्रो F1देखिको पीसम्मको डिस्टेन्स र F2देखिको पीसम्मको डिस्टेन्स सब्ट्र्याक्ट गर्ने बेला के हुन्छ? हाम्रो F1देखि चाहिँ त्यसको नियर एक्स एक्सिसको पोइन्ट जहाँ चाहिँ हाइपरबोलाले क्रस गरेको छ, त्यो डिस्टेन्स र हाम्रो F2देखि चाहिँ नियर एक्स एक्सिसको डिस्टेन्स के हुन्छ त? सेम हुन्छ। Hence we can write the total difference, that is F1 to P minus P to F2, as the constant twice a, where a is the distance of the center distance from origin to the point where the hyperbola is crossing the x-axis. जहिले पनि डिस्टेन्स चाहिँ हाम्रो जुन त्यो हाइपरबोलाको चाहिँ दुईवटा एक्स एक्सिसलाई क्रस गरेको पोइन्ट छ, त्यही डिस्टेन्ससँग इक्वल हुन्छ। Hence we can write PF1 minus PF2 is equals to 2a. अब यसमा हामी डिस्टेन्स फर्मुला युज गरौँ। Root under x plus c whole square plus y square भनेको हाम्रो PF1को डिस्टेन्स भयो र PF2को distance is given by the formula root under x minus c square plus y square. यो हामीले एक्स कोअर्डिनेटको डिफरेन्स र वाइ कोअर्डिनेटको डिफरेन्सलाई चाहिँ जोडेको मात्र हो, स्क्वायर गरेर रुटभित्र राखेको अनि पाइथागोरस थ्योरम युज गरेको हो, which must be equals to the constant 2a. अब यसलाई हामीले के गरौँ? त्यसपछि बोथ साइडमा स्क्वायर गरौँ अनि फर्दर सिम्प्लिफाई गऱ्यो भने we come to the equation x square by a square minus y square by c square minus a square is equals to 1. अब जुन त्यो ए स्क्वायर छ, ए भनेको त हाम्रो ओरिजिनदेखि चाहिँ त्यो एक्स एक्सिसलाई क्रस गरेको ठाउँसम्मको हाम्रो डिस्टेन्स भयो अथवा एक्स एक्सिसको त्यो कोअर्डिनेट भयो। बी भनेको चाहिँ हाम्रो के हुन जान्छ भन्दाखेरि जुन हाम्रो पोइन्ट छ, त्यसले चाहिँ हाम्रो माथि वाइ एक्सिसमा चाहिँ क्रस गर्दाखेरि why coordinate कति हुन्छ भन्न खोजेको हो। जुन चाहिँ त्यो डिफ्रेन्स लिँदाखेरि पोइन्टले वाइ एक्सिसमा क्रस गरेको छ, त्यो डिस्टेन्सलाई भन्न खोजेको हो हामीले बी चाहिँ। Hence we have written the equation as x square by a square minus y square by b square is equals to 1, where b square is equals to c square minus a square. यो एउटा अर्को कन्सट्यान्ट हो, त्यही कन्सट्यान्टलाई रिप्रेजेन्ट मात्र गरेको हो। But when we change the major axis भनौँ होइन, मेजर एक्सिस भनेको चाहिँ हाम्रो एलिप्समा चाहिँ कुन एक्सिस परेको छ भन्न खोजेको थियो। एलिप्स हाइपरबोलामा चाहिँ हाम्रो अघि नैको केसमा चाहिँ हाम्रो मेजर एक्सिस थियो x axis, but when the major axis is y axis, then the equation of the hyperbola will change and the equation will come out to be y square by a square minus x square by b square is equals to 1, where b square is equals to c square minus a square. हामीले यो दुईवटा डिफ्रेन्ट फिगरलाई चाहिँ त्यहाँ ग्राफबाट पनि हेरेर कम्पेयर गर्न सक्छौँ।